अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभएको मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। 15 महिना पर्ख र मेरो राजीनामा हेर्ने मन छ भने पर्ख, पर्ख, 15 महिना पर्ख। सिद्ध्याउँछौँ भनेको एमाले, सिद्ध्याउँछौँ भनेको केपी ओली प्रधानमन्त्रीको हुने भयो। के भयो यो? दुनियाँ लाग्दाखेरि पनि फेरि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा एमालेको नेतृत्व एमाले गरेको छ। अब नेपाल अगाडि बढ्यो बढ्यो, किनभने यसको ग्यारेन्टी नेकपा एमाले यस देशमा छ। नेकपा एमाले सबै समस्याको समाधान दिँदै अगाडि बढ्नेछ। यसो प्वालबाट निस्किएर पिटी उडेका चिटिमेराहरूको जमाना आउँछ कि भन्ने नसोध्ने हुन्छ, केही आउनेवाला छैन। मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पायो भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खाना आँटो यसले भनेर सबै कुद्छन् त्यसका पछि। अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के भयो चित्तमा यसले खाना आँटो खाना आँटो भनेर सबै त्यसका पछि। अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कक। एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचार गरेछ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ, यस्तो दुश्मनी के कारणले, के कारणले त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै हो। सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबै सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट अनि धेरैलाई लागेको छ। कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि। शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख र मेरो राजीनामा हेर्ने मन छ भने पर्ख, पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। पत्रिकालयहरू नै बनाउन मन होला 15 महिना त्यस्तै। आरबीजीको एउटा मिटिङ थियो, सँगसँगै शेरबहादुरजीको स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जानुभयो। मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पायो भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खाना आँटो यसले भनेर सबै कुद्छन् त्यसका पछि। अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के भयो चित्तमा यसले खाना आँटो खाना आँटो भनेर सबै त्यसका पछि के न भेट्टाएँ भनेर। अनि अब शेरबहादुरजी स्वास्थ्य परीक्षणका लागि जानुभयो। अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कक। त्यस्तो मान्छे यहाँ भेटाएको छैन, यहाँ सुनेको छैन त्यस्ता कुरा। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको, उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्। नेपालमा प्रतिगमन हुनेवाला छैन। यसो प्वालबाट निस्किएर पिटी उडेका चिटिमेराहरूको जमाना आउँछ कि भन्ने नसोध्ने हुन्छ, केही आउनेवाला छैन।
र देश नेकपा एमाले भनेको गन्तव्यतिर अगाडि बढ्छ। छक्क परे अस्ति नै असार 18 गते बिहान, असार 17 गते राति नै सबै छक्क परे। सिद्ध्याउँछौँ भनेको एमाले, सिद्ध्याउँछौँ भनेको केपी ओली प्रधानमन्त्री पो हुने भयो। के भयो यो? दुनियाँ लाग्दाखेरि पनि फेरि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा, एमालेको नेतृत्व एमाले गरेको छ। दुनियाँले सोचेको थियो 3 वर्षमा उही दिन जुन दिन छोडेर हिँडेको थियो त्यही दिन 3 वर्षभित्र फेरि फर्किएर संवैधानिक बाटोबाट के गर्ने, संवैधानिक बाटोबाट फेरि फर्किएर नेकपा एमाले आएको छ। यहाँको लोकतान्त्रिक आन्दोलनलाई, यहाँको गणतन्त्रात्मक लोकतान्त्रिक आन्दोलनलाई कसैले पनि समाप्त पार्न सक्दैन। अब नेपाल अगाडि बढ्यो बढ्यो, किनभने यसको ग्यारेन्टी नेकपा एमाले यस देशमा छ। नेकपा एमाले सबै समस्याको समाधान दिँदै अगाडि बढ्नेछ। कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोहोर म बिरामी थिएँ, पोहोर बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्नु मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभएको मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले चाहिँ मेरो बुढा हेर्दै हुनुहुन्छ लौरो नटेक भनेर। मलाई बुढो के भयो कहाँ थाहा हो, मेरो बुवालाई भने हुन्थ्यो होला बरु। मलाई उमेरका कुरा, स्वास्थ्यका कुरा मेरो बारेमा एक दिन हात मारेर पनि साथी राख्नै क्या हो। खैर, हामी एउटा दह्रो मिसन बोकेर हिँडेका छौँ। जबसम्म सक्छौँ तबसम्म गर्छौँ। जबसम्म यस मिसनलाई बोक्न सक्छौँ तबसम्म कन्जुसाइ नगरिकन बोक्छौँ। जब सक्दैन बाँकी साथीहरू आउँछन्। हिजोका साथीहरू बितेर जानुभयो, हामीले थामेर अगाडि बढाएका छौँ। हामी पछि अरू साथीहरूले थामेर अगाडि बढाउनुहुन्छ। किनभने हामीसँग बुद्धले भने जस्तो उहाँका वरिपरि उहाँ दिवंगत हुने बेलामा, उहाँको निधन हुने बेलामा उहाँको वरिपरि भिक्षुहरू, भक्तहरू, अनुयायीहरू बसेर आँसु खसाउँदै सोधे, बुद्ध अब तपाईँको शेषपछि के होला, बुद्धिज्म के होला? बुद्धले भने, मेरा विचारहरूले मलाई बचाउनेछन्, मेरा विचारहरूले मेरा विचारलाई बचाउनेछ। तिनीहरूलाई अनुसरण गर्दै तिमीहरू अगाडि बढ। विचारले बचाउने हो। नेकपा एमालेलाई विचारले सङ्गठित, पुनर्गठित, फेरि पछाडियो भने फेरि उठेर फेरि धुलो टक्र्याएर अगाडि बढेको छ। यो मर्दैन, यो विचारको कारणले, यसका महान उद्देश्यको कारणले यो अगाडि बढ्छ। कार्ल मार्क्सले त्यसै कारण भन्नुभएको थियो, पेरिस कम्युन अहिले दबेको होला, तर पेरिस कम्युन जबसम्म यसका उद्देश्य पुरा हुँदैनन् फेरि पटक पटक दुनियाँका विभिन्न भागहरूमा प्रकट भइरहनेछ। पेरिस कम्युन आज नेपालमा अझ मजबुत, अझ बलियो भएर प्रकट भएको छ। यसका उद्देश्य जबसम्म पुरा हुँदैनन् यो ठाउँ ठाउँमा प्रकट भइरहनेछ। त्यो सही कुरा हो। अन्त कतिपय ठाउँमा अप्ठ्यारोमा होला आन्दोलनहरू, कतिपय कारणहरू होलान्, कतिपय कमी कमजोरीहरू होलान्। हामी ती कमी कमजोरी पनि हुन दिँदैनौँ। कारण हुन सक्दछ तर तिनको समाधान पनि छ। हामी समाधान दिएर अगाडि बढ्छौँ। त्यसकारण हाम्रो आन्दोलन कमजोर हुँदैन। यो विश्वासका साथ अगाडि बढ्न म साथीहरूलाई हार्दिक आग्रह गर्दछौँ। आज हामी जेलमा हुँदा गाउँथ्यौँ, We shall overcome someday, हामी जित्नेछौँ एक दिन भनेर हामी गीत गाउँथ्यौँ। हामीले त जितेका छौँ, अझ ठुला जितहरू हासिल गर्दै जानेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।